मीन राशि हुने जातक जातिका अनि व्यक्तित्वहरूका लागि शनिको वक्रत्वकाल वक्र समय अवधिभित्र निकै चुनौतीपूर्ण समय रहेको छ। यो निकै चुनौतीपूर्ण समयहरूलाई तपाईले हाँसेर तपाईले यसलाई टार्न सक्नुपर्दछ। त्यो नै तपाईको लागि बुद्धिमत्ता र त्यो नै तपाईको लागि सबैभन्दा सफलताको सूत्र बन्नेछ मित्र अनि महानुभावहरू। किनकि मीन राशिमा नै शनिको गोचर र मीन राशिमा नै शनि वक्री आफ्नै स्थानमा रहँदाखेरि तपाईको यो बुद्धि विवेक, यो चाँदो छ नि, यो विचार शक्ति, यो चाँदो, यसमा विविध प्रकारका तनावहरू रहन सक्दछन्, विविध प्रकारका कष्टहरू रहन सक्दछन्। तपाईले के गरौँ कसो गरौँ अल्मलिएको जस्तो स्थिति तपाईलाई विशेष गरेर बनिदिन सक्दछ, एउटा भरमहरू तपाईमाथि रहन सक्दछ। हो, त्यसै कारणले गर्दा तपाईले कठिन रूपमा कडा रूपमा तपाईले आत्मसमीक्षा गर्नुपर्ने विशेष गरेर स्थिति पनि विशेष गरेर यहाँ रहिरहेको छ मित्र अनि महानुभावहरू। जुन रहेको छ यहाँ कालपुरुषको अन्तिम राशि अनि मीन राशि भएका जातक जातिका अनि व्यक्तित्वहरूका लागि मित्र अनि महानुभावहरू। र साथसाथै विशेष गरेर तपाईहरूले के गर्ने र के कस्ताहरू कर्महरू गर्दै जाँदाखेरि तपाईको जीवनहरूमा लाभ प्राप्ति हुन्छ, सफलता प्राप्ति हुन्छ र उन्नति तपाईको जीवनहरूमा प्राप्ति हुनेछ र के कस्ता कर्महरू विशेष गरेर गर्दै नगर्ने र तपाईमाथि शनिको मध्य 7.5 दशाको प्रभाव रहेको छ। यो मध्य 7.5 दशाको प्रभावबाट बच्नको लागि के कस्ता कर्महरू गर्ने, यो सम्पूर्ण विषयवस्तुहरू भने म तपाईलाई विशेष गरेर यसै प्रस्तुतिको म अन्तिमसम्म विशेष गरेर म बताउने प्रयास गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। भिडियो महत्त्वपूर्ण छ, यसमा धेरै ज्ञान लुकेको छ, धेरै विज्ञान लुकेको छ, त्यसैले अन्तिमसम्म हेरेर अवश्यमेव साथ दिनुहोला। र साथसाथै भिडियोलाई पनि अवश्यमेव सेयर पनि अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र अब मीन राशि भनेको आफैमा सात्विक राशि हो, शुद्ध विचार भएको राशि हो। सम्बन्ध स्थापित गर्दाखेरि पनि शुद्ध सम्बन्ध राख्दछ, जे बोलो त्यही सदैव गरिरहने राशि पनि रहने गर्दछ मित्र अनि महानुभावहरू। मीन राशिलाई तपाईले कसरी बुझ्नु भएको छ? मैले त एउटा धार्मिक राशि हो, सबैलाई समाजहरूलाई एउटै सूत्रहरूमा बाँधेर सबैप्रति एउटा सम्बन्ध स्थापना गरेर अगाडि बढिरहने राशि भनेर बुझ्दछु। धेरै व्यक्तिहरू भनेका मीन राशि भएका व्यक्तिहरू आध्यात्मिक हुने गर्दछन्। उनीहरूले कसैलाई पनि बिगार्ने कामहरू गर्दैनन्, आफू बिग्रेर पनि अरूलाई सुधार गर्ने कामहरू विशेष गरेर गरिरहेका हुने गर्दछन्। यिनीहरूले समाजसेवा विशेष गरेर सबैभन्दा ठुलो कर्म भनेर अगाडि बढिरहेका हुने गर्दछन्। समाजसेवा सधैँ यिनीहरूले गरिरहेका हुने गर्दछन् मित्र अनि महानुभावहरू। जुन रहेका छन् यहाँ मीन राशि भएका जातक जातिकाहरूका लागि भने केही समय करिब 7.5 वर्षको समय अवधिमध्ये करिब 5 वर्षसम्म तपाईमाथि विशेष प्रकारका ठुला ठुला चुनौतीहरू तपाईमाथि आइसके र तपाईले कामहरू राम्रो गर्दा गर्दै पनि कामहरू राम्रो बन्दै बनेन, व्यक्तिहरूको सम्बन्धहरू बिग्रिरह्यो, लगानी गर्ने वातावरण बनेन, कुनै व्यक्तिहरूसँग धन पैसा दिनुभयो धन पैसा फसियो अथवा यस्ता प्रकारका विविध प्रकारका झन्झटहरू तनावहरूमा तपाईँ फँसेको व्यक्ति हुनुहुन्छ। अब यसलाई छुटकारा प्राप्ति गर्ने र ठुलो सफलता प्राप्ति गर्ने समय तपाईँको लागि उपस्थित भएको छ। यही समय हो, करिब 5 महिनाको समय अवधि तपाईँको लागि जुन आफ्नो भविष्यहरूलाई एउटा राम्रो आकलन गर्ने, राम्रो बाटोमा राम्रो दिशातर्फ उन्मुक्ति गराउन सक्ने यो समय विशेष गरेर रहन सक्दछ। त्यसैले यी कर्महरू विशेष गरेर गर्नुहोला। र अब यी विशेष गरेर यहाँ लाभ हानिका दुईटा पक्षहरू रहेका छन्, जसमा सबैभन्दा कडा परीक्षा अनि आत्मसमीक्षाको कालखण्ड रहनेछ तपाईको लागि विशेष गरेर। र मानसिक तनाव र भरमको स्थिति, भावनात्मक उतार चढाव, शनि मीन राशिकै प्रथम भावमा वक्री हुने भएकाले यसको सिधै प्रभाव तपाईको मस्तिष्क र सोचाइमा प्रभाव पार्नेछ र साना कुरामा पनि बढी भावुक हुने, चिन्ता लाग्ने र उदासीन व्यक्तिहरू विशेष गरेर देखिनेछ। व्यक्तिहरू बाहिरी रूपमा जति देखिए तापनि, जति खुसी देखिए तापनि भित्री रूपमा भनेपछि एउटा उदासीन बाटोतिर विशेष गरेर देखिरहने गर्दछ। देख्दाखेरि हट्टाकट्टा राम्रो छ तर भित्री भित्री पीडै पीडाहरूले विशेष गरेर उसलाई खाइरहेको छ मित्र अनि महानुभावहरू। भावनाहरूमा उतार चढाव रहिरहने गर्दछ र निर्णय लिन गाह्रो हुने, किनकि ओहो के गरौँ भने भरमयुक्त शनिको प्रभाव तपाईको शिरमाथि आएर आयो, विचारमा आयो, ओहो के गरौँ नगरौँ, गरौँ कि नगरौँ भन्ने यस्ता प्रकारका भरमहरू पनि विशेष गरेर यहाँ छरिने स्थिति पनि विशेष गरेर बनिरहेको छ, जसले गर्दा पुराना गल्ती घटनाहरू सम्झेर मन अशान्त विशेष गरेर बन्दछ। पुराना गल्तीहरूलाई सम्झिँदाखेरि मनहरू अशान्त बनिरहनेछ। करियर अनि व्यवसायमा ढिलाइ, काममा अवरोध, तपाईले गरिरहनु भएको काम वा व्यवसायमा सोचे जस्तो गति आउने छैन अथवा मिहिनेत बढी गर्नुपर्ने तर प्रतिफल ढिलो आउने योग पनि तपाईको लागि विशेष गरेर बनिरहेको छ मित्र अनि महानुभावहरू।
कार्यक्षेत्रहरूमा दबाव, जागिर खानेहरूका लागि कार्यस्थलमा अथवा कार्यबोझ बढ्नेछ र उच्च अधिकारीसँगको सामान्य मतभेद हुन सक्छ, तर धैर्यता राखेमा पुराना रोकिएका कामहरू बिस्तारै अगाडि बढिरहनेछन्। पुराना रोकिएका कामहरू भनेका तपाईँका पुराना योजना, कुनै पनि पुरानो व्यक्तिसँगको एउटा सम्बन्धहरू राख्नुभएको जसका प्रेम सम्बन्धहरू भन्दछौँ, कुनै पनि व्यक्तिहरूसँग कुनै पनि धन पैसाहरू लगेर कुनै व्यवसायहरू सञ्चालन गरेको यस्ता प्रकारका चिजहरूलाई हामीले पुराना सम्बन्धहरूतिर विशेष गरेर भन्ने गर्दछौँ। यी क्षेत्रहरूमा पनि विशेष गरेर अलिकति बिस्तारै अगाडि बढ्ने योगहरू विशेष गरेर बन्दछ, संयमता अपनाउँदै अगाडि बढ्ने। र आर्थिक क्षेत्र र खर्चको वृद्धि, अलिकति खर्चहरू बढेर जान सक्दछ, किनकि तपाईँको यदि विचार राम्रो भएन भने, शुद्ध विचार भएन भने, यदि के गरौँ कसो गरौँ भन्दाखेरि तपाईँको एउटा कमजोर भएको फाइदा अर्कोले पनि उठाउन सक्दछ मित्र अनि महानुभावहरू। त्यसै कारणले गर्दा आफू सच्चिएर अगाडि बढ्ने कामहरू हामीले गर्नुपर्दछ। फसेको धन फिर्ता हुन गाह्रो रहनेछ अथवा कसैलाई सापटी अथवा ऋण दिनुभएको छ भने यो समयमा त त्यो पैसा फिर्ता आउन निकै ढिलाइ हुन सक्छ अथवा तपाईँले केही समयको लागि, केही महिनाको लागि र केही दिनको लागि यदि कुनै पनि व्यक्तिहरूलाई आफ्नो समस्या सुल्झाउनुको लागि दिनुभएको हो भने त्यो समय भने तपाईँको लागि विशेष गरेर निकै समय लाग्दछ। त्यो समय पर्खिनको लागि विशेष गरेर निकै समय कुर्नुपर्ने हुन्छ अथवा फसेको कुनै पनि व्यक्तिहरूलाई फसेको भन्दा पनि दिएको धनहरू पनि प्राप्ति गर्न निकै कठिन रहन्छ। आवश्यक खर्च, अनावश्यक खर्च, स्वास्थ्य र यात्राका कारण सोच्दै नसोचेको ठाउँमा खर्च हुने सम्भावना रहन्छ। यसले नयाँ र ठुलो लगानी गर्नको लागि यो समय उपयुक्त छैन। आर्थिक अनुशासन अथवा आर्थिक अनुशासन जरुरी रहेको छ। त्यसैले कुनै पनि ठाउँहरूमा लामो दूरीका यात्राहरू, ठुलो कर्म गर्छु भनेर यदि यस्ता प्रकारका कर्महरू यदि गर्नुभयो भने पनि तपाईँको लागि निकै अनुचित विशेष गरेर रहन सक्दछन् भने र ठुला लगानी गरिरहेका व्यक्तिहरूले ठुलो आर्थिक सहयोग जुटाएर पनि कार्यहरू गरिरहने र सबैको सहयोगमा गरिरहने कार्यहरू पनि तपाईँका लागि पूर्ण रूपमा सफल बन्ने स्थितिहरू पनि विशेष गरेर बनिरहेको छैन। त्यसै कारणले गर्दा अनावश्यक खर्च हुने योगहरू बनिरहेको छ। त्यसैले लामो दूरीको यात्राहरू गर्दाखेरि विशेष गरेर आफ्नो खर्चलाई स्थानान्तरण गरेर अगाडि बढ्नु सबैभन्दा राम्रो हुन्छ। स्वास्थ्य र शारीरिक ऊर्जा, थकान र आलस्य, शनिको उल्टो चालले गर्दा शरीरमा ऊर्जाको कमी र बढी आलस्यता पैदा हुने गर्दछ। स्वास्थ्यमा समस्या, खुट्टा दुख्ने, अनिद्रा र नै अथवा नसासँग सम्बन्धित समस्याहरू बल्झिन सक्छ र खानपान र दैनिक व्यायाममा विशेष गरेर ध्यान दिनुहोला अथवा ख्याल गर्नुहोला मित्र यिनी महानुभावहरू। पारिवारिक तथा वैवाहिक जीवनहरू सम्बन्धमा असमझदारी, शनि जहाँ बस्यो त्यहीँलाई नराम्रो बनाई खलबल गरिदिने गर्दछ। त्यसैले तपाईँको सम्बन्धमा आएर बसेको छ, विचारमा आएर बसेको छ हो। त्यसैले गर्दा अलिकति उशृङ्खलहरू शब्दहरू प्रयोग गर्ने, उशृङ्खल व्यवहारहरू गर्ने भएको कारणले गर्दा वैवाहिक जीवनहरूमा पनि असमझदारी बढेर जाने योगहरू बन्दछ। मनमुटाव बढ्न सक्छ। बोलीमा नियन्त्रण राख्नुहोला र अन्यथा भने यो सम्बन्धहरूमा वृद्धि हुने योगहरू पनि विशेष गरेर रहिरहने गर्दछ। अब सकारात्मक पक्षभित्र लुकेको अवसरहरू पनि तपाईँलाई प्राप्ति हुन्छ। सधैँ दुःखै दुःख, कष्टै कष्ट भन्ने कुराहरू रहँदैन, तर केही पनि यहाँ तपाईँको लागि मलमपट्टि लगाउने भने जस्तै गरेर तपाईँलाई पनि केही भने केही क्षेत्रहरूमा लाभयुक्त समय रहेको छ। शनि वक्री हुने भनेको सधैँ नराम्रो मात्रलाई होइन, यो समयलाई तपाईँले आध्यात्मिक रूपमा बलियो बनाउने गर्दछ अथवा आध्यात्मिक क्षेत्रहरूमा लागिरहेका, आध्यात्मिक दृष्टिकोणतिर खोज अनुसन्धानात्मक क्षेत्रहरूतिर लागिरहेका व्यक्तिहरूका लागि यो समय भने निकै बलशाली र निकै शक्तिशाली समय रहेको छ। पुराना अधुरा रहेका कामहरू, योजनाहरू अथवा गल्तीहरूलाई सुधार्ने यो सुनौलो मौका हो। यदि तपाईँले विगतका इमान्दारीपूर्वक गरिएका मेहनत गर्नुभएको छ भने शनिदेवको ढिला गरी अथवा ढिलो गरी भए पनि सत्यको ठुलो र त्यसको ठुलो र स्थायी फल पनि विशेष गरेर दिनुहुनेछ। त्यसैले प्रतीक्षा गरेर अगाडि बढ्नु सबैभन्दा ठुलो अनि लाभकारी समय रहनेछ। र विशेष गरेर अझै पनि लाभयुक्त बन्नको लागि र अझै सफलता प्राप्ति गर्नको लागि के कस्ता कार्य, के कस्ता कर्महरू गर्नुपर्छ भन्ने कुराहरूतिर अगाडि बढौँ। शनिबारको विशेष पूजा, शनिबारको पिपलको बोटमा जल चढाउने र तोरीको तेलको दियो बाल्ने पहिलो नम्बरमा। दोस्रो हनुमान चालिसाको पाठहरू गर्ने सरल नै रहेको छ, तपाईँले विशेष गरेर गर्नु पनि हुन्छ। र दान कर्महरू, दान भनेको एउटा कुरा के हो भने गोप्य रूपमा दिनु र कुनै पनि व्यक्तिहरूलाई त्यो दिएको दान दिएको चिजहरूलाई उसले लगाओस् अथवा प्रयोग गरोस्, त्यो दान दिनु सबैभन्दा उत्तम हुने गर्दछ। र धैर्यता र अनुशासन, हतारमा कुनै पनि निर्णय नलिनुहोस् र कसैसँग विवादमा नउत्रिनुहोस्। कुनै पनि व्यक्तिहरूसँग झगडाको वातावरण बीजहरू नरोप्नुहोस् र वाद विवादहरूमा कहिले पनि नउत्रिनुहोस्। यी यस्ता प्रकारका कर्महरू गर्नुभयो भने तपाईँको लागि शनि ग्रहले मालामाल, सफलता, उत्कृष्ट लाभ र हरेक क्षेत्रहरूमा सफलता अवश्यमेव प्राप्ति हुँदै जानेछ र जीवन समृद्धिमय, आनन्दमय, कुशलमय अवश्यमेव बन्दै जानेछ भन्दै आजको विशेष गरेर अन्तिम प्रस्तुति अनि मीन राशि विशेष प्रस्तुतिबाट बिदा हुन्छु। राधे राधे।